नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना रावल।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दुई समूहको भिडन्तपछि सुनसरीका 5वटा स्थानीय तहमा कर्फ्यू आदेश जारी। प्रहरीद्वारा 51 राउन्ड हवाई फायर, प्रहरीसहित 25 जना भन्दा बढी घाइते।
नयाँ समीकरणपछि लुम्बिनीमा माओवादीका महरा बने मुख्यमन्त्री। सुदूरमा बहुमतको सरकार गठनका लागि आह्वान। कोशीमा अन्तिम विकल्पको सरकार ढाल्ने एमालेको प्रयास।
उपनिर्वाचनका लागि भोलि उम्मेदवारी दर्ता हुँदै इलाम 2मा 79 मतदान स्थल र 149 मतदान केन्द्र रहने। पहिचानको मुद्दामा भोट खोज्ने उम्मेद्वारको होडबाजी।
केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक टुङ्गोमा पुर्याउन कानुन समितिको सक्रियता। एकैपटक 5 मन्त्रीसँग छलफल। अभिलेखमा क्षति पुर्याए 3 वर्ष कैदको प्रस्ताव।
र आयरल्यान्डसँगको एक दिवसीय खेलमा नेपाल 114 रनले पराजित। एक खेल अगावै आयरल्यान्डद्वारा सिरिज कब्जा। फ्रेन्डसिप कपमा भारतको बडोडासँग नेपाल पराजित।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता जोख बहादुर महरा नियुक्त हुनुभएको छ। आज प्रदेश प्रमुख अमिक शेरचनले महरालाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नेपाली कंग्रेसका दिल्ली बहादुर चौधरीले हिजो राजीनामा दिएपछि महराले लुम्बिनी प्रदेशका 5 दलका 47 र 1 स्वतन्त्र सहित 48 जनाको समर्थनमा मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। महरालाई एमालेका 27, माओवादीका 10, नागरिक उन्मुक्तिका 4, जसपाका 3, नेकपा एकीकृत समाजवादीका 1 र 1 जना स्वतन्त्र प्रदेश सभा सदस्यको समर्थन छ। यता सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले बहुमतको सरकार गठनका लागि आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख मियाले संविधानको धारा 168(2) अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठनका लागि दावी पेश गर्न आह्वान गर्नुभएको हो। निवर्तमान मुख्यमन्त्री कमलबहादुर शाहले आफ्नो पक्षमा बहुमत नपुग्ने भएपछि हिजो विश्वासको मत नलिई राजीनामा दिनुभएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले देशमा संघीयता मध्य प्रदेशका जनताकै कारण आएको बताउनु भएको छ। आज जनकपुरमा सम्पन्न प्रदेश र स्थानीय सरकारको प्रभावकारी समन्वय र सहकार्यको वर्तमान अवस्था र भावी रणनीति विषय अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री यादवले नेपालको संविधानले 3 तहको सरकारको परिकल्पना गरे पनि प्रदेश र स्थानीय तहबीचको समन्वयलाई व्याख्या नगरी संघीयतालाई नै कमजोर गर्ने काम गरेको बताउनुभयो। उहाँले संघीयता भए पनि संघ सरकारले अधिकार हस्तान्तरण नगरेको बताउनुभयो।
हामी सम्पूर्ण जनताले आन्दोलन गरे बापत यो सङ्घीयता आएको यो देशमा। सङ्घीयता आएपछि यो मध्य प्रदेशमा जुन अलि विकास भएको सङ्घीयता आएपछि नै भएको विकास हो, नत्र बहुदल व्यवस्था आएको 32-33 वर्ष भइसक्यो यो देशमा। 32-33 वर्ष जसमध्ये 7 वर्ष यता तपाईँको गणतन्त्र हो। 25 वर्षमा मध्य प्रदेशमा बहुदलीय व्यवस्था भए तापनि कुनै विकास भएको छैन, मैले देखेको पनि छैन। आज कर्णालीबाट पनि तुलना गरेको सुने त यो 25 वर्षमा कुनै मध्य प्रदेश सरकारले यो गरेको त होइन।
मुख्यमन्त्री यादवले संघीयता सबैलाई चाहिने भए पनि कार्यान्वयन गर्न नसकेको जिकिर समेत गर्नुभयो। उपनिर्वाचनका लागि इलाम क्षेत्र नम्बर 2 मा 79 मतदान स्थल र 149 मतदान केन्द्र रहने भएका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज विज्ञप्ति मार्फत मतदान स्थल र केन्द्र स्वीकृत गरिएको जानकारी दिनुभयो। त्यस्तै प्रदेशसभातर्फ बझाङ 1 क मा 74 मतदान स्थल र 93 मतदान केन्द्र रहने गरी आयोगले स्वीकृति दिएको छ। देशभर कुल 10,892 मतदान स्थल स्वीकृत गरिएको शर्माले जानकारी दिनुभयो। उपनिर्वाचनका लागि भोलि उम्मेदवारी दर्ता गराउने कार्यसूची छ। त्यसका लागि दलहरूले उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्।
इलाम 2 को निर्वाचनमा पहिचानको मुद्दामा भोट खोज्ने होडबाजी मात्रै देखिएको छ। सबैजनाले आफ्नो उम्मेद्वार नै सच्चा पहिचानवादी भएको दावी गरिरहँदा पहिचानवादीहरू नै एक ढिक्का हुन सकेका छैनन्, जसले गर्दा असली उम्मेद्वारलाई पहिचान गर्न नै मुस्किल पर्ने देखिएको छ। एक रिपोर्ट।
कोशी प्रदेशको नामाकरणबाट सुरु भएको पहिचानको मुद्दा इलाम 2 को उपनिर्वाचनमा आइपुग्दा सतहमा छ। राजनीतिक मुद्दा वा नीति नियम बनाउने भन्दा पनि उम्मेद्वारहरू पहिचानको मुद्दालाई आधार बनाएर सदन छिर्ने रणनीतिमा देखिन्छन्। स्वतन्त्र सांसददेखि राजनीतिक दलका उम्मेद्वार सबै पहिचानवादी मुद्दाको भोट खोज्ने होडबाजीमा छन्। दशकौंदेखि एकछत्र राज गर्दै आएको नेकपा एमाले सुहाङ नेवाङलाई उम्मेद्वार उठाउँदा नेकपा माओवादी केन्द्रले सहयोग गरेको छ। सबैभन्दा ठूलो स्वरमा पहिचानको मुद्दा घन्काउने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पार्टीबाट भने एकल उम्मेद्वार उठाएनन्। पहिचानको मुद्दामा कट्टर भएर लागेको र पार्टीलाई बहुमत दिए पहिचान फर्काउने उद्घोष गरेका तिनै प्रचण्ड एमालेको साथमा छन्। पहिचानवादीका पक्ष पोषणमा देखिएका प्रचण्ड कोशीमा पहिचान विरोधीको छवि बनाएको एमालेलाई सहयोग गर्दैछ। जनमत पार्टीले पनि किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानका केन्द्रीय अध्यक्ष प्रेमदीप लिम्बूलाई उम्मेद्वार बनाएको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम पहिचानलाई नै मुख्य आधार बनाएर मत तान्ने योजनामा छन्। गठबन्धनकै उम्मेद्वारलाई पनि छोडेर पहिचान पक्षधर जनता समाजवादी पार्टी र डाक्टर बाबुराम भट्टराईले थेगिमलाई समर्थन गरेका छन् भने किराँत धर्मगुरु आत्मानन्द लिङ्देन र धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राई पनि सच्चा पहिचानवादी थेगिम नै भएको भन्दै घर दैलोदेखि आमसभाबाट भोट मागिरहेका छन्।
तर उहाँलाई सघाउनुपर्छ भन्छु म चाहिँ सबैले, किनभने मुद्दाले जित्नु पर्यो नि, होइन? यहाँ व्यक्तिले जित्ने, को व्यक्तिले जित्ने भन्दा पनि मुद्दाले जित्नुपर्छ। त्यसले गर्दाखेरि है यो एउटा चाहिँ नि संस्कृतिको मुद्दा जुन छ होइन, यो भूगोलको मुद्दा, माटो सभ्यताको मुद्दा जुन छ, त्यो मुद्दा बोकेको उम्मेदवार चाहिँ डकेन्द्र सिंह थेगिम हुनुहुन्छ क्या अहिले।
हर्कको प्रवेशले पेचिलो बनेको इलाम 2 मा पहिचानवादीको मुद्दा नै बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू चुनावी मैदानमा छन्। पत्रकार पृष्ठभूमिका लिम्बू कर्मक्षेत्रमा हुँदा माओवादीसँग निकट भए पनि स्वतन्त्र उम्मेद्वारको रूपमा आफूलाई परिचित गराएका थिए। स्वतन्त्र उम्मेद्वार घोषणा गरेका उनी अहिले भने रासोपाको आधिकारिक उम्मेद्वार बनेका छन्। पहिचानको बीजारोपण नै कोशीको नामाकरणबाट उत्पन्न हुँदा प्रदेश संरचनालाई अस्वीकार गरेको रासोपाले लिम्बूलाई उठाउँदै गर्दा रासोपाले प्रदेशलाई स्वीकारेको हो वा मिलनले पहिचान छोडेको हो, यो प्रश्नले पहिचानवादीहरू सशङ्कित छन्। तर मिलन इलामेली माटोकै छोरो भएकाले यसमा कुनै शङ्का गर्नै नपर्ने रासोपाको धारणा छ। विविधताभित्र एकता भएको देशमा रासोपालाई पहिचान विरोधीको रूपमा चित्रित गर्नु नै निर्ममता हुने रासोपाका नेताहरू बताउँछन्।
पहिचान त अनि के मिलन लिम्बू कहाँको, कुन कहाँको भूगोलको हो, कुन माटोको हो त नि मिलन लिम्बू? राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिचानसँगको मुद्दाहरूमा यति निर्मम भएर प्रश्न गर्नै पर्दैन।
आदिवासी उम्मेद्वारहरूको बाहुल्यता भएको परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसले भने फरक उम्मेद्वार उठाएको छ। तर काङ्ग्रेसले डम्बर खड्का जस्तो उम्मेद्वार उठाए पनि पार्टीको मत रिजाउने सूत्र भने पहिचानकै मुद्दा छ। पहिचानवादी भनेको सम्बन्धित समुदायकै जाति मात्रै नभएको काङ्ग्रेसको व्याख्या छ। विगतका दिनमा पनि खड्काले पहिचानवादीका लागि गरेको योगदान र सङ्घर्षकै कारण उनलाई पहिचानवादीको मत प्राप्त हुनेमा पार्टी ढुक्क छ। पहिचानवादीको आन्दोलनमा पार्टी विरुद्ध नै गएर गरेको सहयोग इलामेली जनताले नबिर्सिएको भन्दै पहिचानवादीकै भोट खोज्ने काङ्ग्रेसको तयारी छ।
कोशी प्रदेशको नामाकरण भइसके पछाडि त्यहाँका 14वटा जिल्लाका सभापतिहरूले, नेपाली काङ्ग्रेस जिल्ला सभापतिहरूले त्यसमा डम्बरजी सहितले चाहिँ मतलब पहिचानको मुद्दालाई इग्नोर गर्नु हुँदैन, वार्ता संवादबाट यसो समाधान निकाल्नुपर्छ भनेर त उहाँहरूका अग्रसरतामा चाहिँ स्टेटमेन्ट पनि निस्किया हो नि। यसको मतलब उहाँहरू चाहिँ मतलब के भने पहिचान केही पनि होइन भन्ने पक्षमा हुनु।
इलाममा सबैभन्दा पेचिलो राजनीतिक मुद्दा नै पहिचान बनिरहँदा आदिवासी अनुहारकै उम्मेद्वारहरूको बाहुल्य छ। पहिचानलाई नै आफ्नो जितको आधार बनाएका सबै आदिवासी उम्मेद्वारहरूलाई ठूला पार्टीको साथ र सहयोग छ। सबै उम्मेद्वारले पहिचानकै मुद्दालाई जोड दिँदा इलामेली जनतालाई अल्मल्याउने काम पनि भइरहेको छ। पहिचानको मुद्दालाई प्राथमिकतामा राख्दा इलामेली जनताले चाहेको विकास र अन्य परिवर्तनका एजेन्डा पनि छायामा परेको देखिन्छ। उम्मेद्वारहरू सामु मतदाताले आफ्ना मागहरू राख्ने मौकालाई सही रूपमा सदुपयोग भइरहेको छ कि छैन, त्यसतर्फ भने सम्बन्धित दल र उम्मेद्वारको ध्यान जान जरुरी छ। नत्र जताततै माछै माछा मात्रै राख्दा कतै भ्यागुतो पो पर्ने हो कि भन्ने अलमलमा मतदाता छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले सर्वोच्च अदालतका आदेशलाई अवहेलना गरी फेवाताल सिमसार क्षेत्रका जग्गा भोग चलनमा रोक लगाएको भन्दै स्थानीयहरू आन्दोलित भएका छन्। फेवातालको संरक्षण र सम्वर्धनमा लाग्नुभन्दा स्थानीयलाई तर्साएर उठीबास लगाउन खोजेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। एक रिपोर्ट।
पोखराको फेवाताल आसपासका स्थानीय आन्दोलित भएका छन्। आन्दोलित स्थानीयले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले फेवातालको संरक्षण र सम्वर्धनमा लाग्नुको सट्टा उल्टै फेवाताल देखाएर सिमसारको नाममा स्थानीयलाई तर्साएर उठीवास लगाउन खोजेको आरोप लगाएका छन्। सर्वोच्च अदालतले फेवातालको 65 मिटर मापदण्डभित्र रहेका संरचना हटाउन दिएको आदेशको अहिलेसम्म कार्यान्वयन गर्न भने महानगरले सकेको छैन। स्थानीयहरूले अदालतको आदेश पालना नगर्ने, पहुँच र सम्बन्ध नपुग्नेलाई व्यक्तिगत जग्गा भोगचलन गर्न रोक लगाई अधिकारबाट वञ्चित गराउने, अनुहार, पहुँच, आदेश र मुखको भरमा कानून स्थापित गर्ने पोखरा महानगरको विभेद र ज्यादती अन्त्यका लागि भन्दै फेवातालका उपल्लो क्षेत्रका बासिन्दाहरू एकजुट भएका छन्। महानगरको ज्यादती विरुद्ध सशक्त रूपमा आन्दोलनमा उत्रिने स्थानीयहरूले बताएका छन्। फेवाताल क्षेत्रका स्थानीय युवराज खतिवड़ाले पोखरा महानगरपालिकाले अदालतको आदेश पालना नगरेको बताए। उनले महानगरले आवासीय जमिनमा हक जमाउन खोजेको बताए। फेवाताल क्षेत्रको आवासीय जग्गा सुरक्षित गर्नका लागि प्रयोग गर्दा नियन्त्रणमा लिएका सवारी साधनहरू फिर्ता गर्न अदालतले आदेश दिँदा समेत पालना नगरेको स्थानीयको आरोप छ। फेवाताल भन्दा 5 किलोमिटर माथि रहेको जग्गामा समेत महानगरले हक जमाउन खोजेको स्थानीय बताउँछन्।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यू र हामी यहाँको स्थानीयहरूलाई यही स्पोर्टमा बोलाएर तपाईँहरूले कार्यक्रम गरिदिनुहोस् न। यो कस्तो प्रकृतिको जमिन हो? मालपोत कार्यालय कास्कीलाई गएर सोधिदिनुहोस् न, सम्मानित अदालतलाई सोधिदिनुहोस् न। अदालतले आदेश गरेको छ, अदालतको आदेश पोखरा महानगरपालिकाले मान्नु पर्दैन। मालपोत कार्यालयलाई बुझाएको प्रतिवेदनको आधारमा हेर्ने आवासीय जमिन कानुन सबैले समान हुनु पर्दैन र? हाम्रो आन्दोलन, हाम्रो माग, हाम्रो यो हो। यो मैले उठाएकै मुद्दाले यो मुद्दा मैले उठाए बापत मलाई चाहिँ दण्डित गर्ने, मलाई पक्राउ गर्ने, धरपकड गर्ने, मलाई विभिन्न किसिमका झुट्टा मुद्दा लगाउने गरेर पटक पटक मलाई प्रहरी हिरासतमा राख्नुभयो।
स्थानीय गीता भुजेलले पनि फेवाताल भन्दा 5 किलोमिटर माथि रहेको आफ्नो जग्गाको भोगचलन गर्न पाउनुपर्ने बताइन्। उनले जग्गामा प्लटिङ गरेर अन्य सबैले आफ्नो तरिकाले भोगचलन गरे पनि आफूहरूलाई प्लटिङ गरेर खेती गर्न महानगरले नदिएको गुनासो गरिन्। उनले लाल पूर्जा नभएका मानिसहरूले 5 तलाको घर बनाएर बस्ने तर लाल पूर्जा भएकाहरूले खेती लगाएर पनि खान नपाउने भन्दै सबै मिलेर न्यायको लागि आन्दोलन गर्नु परेको बताइन्।
हाम्रो माग यो हामी यहाँको जग्गाको मोहीहरू भएको हुनाले हाम्रो यो जग्गा हामीले आफूले आफ्नो तरिकाले भोगचलन गर्न पाउनु पर्यो क्या, पाएको छैन भन्नु पर्यो। सबैले पुरेर प्लोटिङ बनाउने, आफ्नो जग्गामा कस्तो खेती लाएर खान पाउने भन्ने अधिकार वरिपरिका सबैलाई भयो, हाम्रो चाहिँ त्यो भएन क्या।
त्यही बुझ्न सकेको छैन म त्यसै उसो, किनभने अलिकति आफ्नो नातागोता सम्बन्धित जसको पहुँच पुग्यो उसले चाहिँ उहाँहरूले गरिसक्नुभयो पहिला, त्योभन्दा माथि होइन। जस्तै हाम्रो यो विष्णु दाईहरू जुन उहाँहरूले पुर्नुभयो भोग चलन, अब उहाँहरूले पुरिसक्नुभयो यताउता। अनि अब यही क्रममा भन्दाखेरि यही कुरा बुझ्दै जाँदाखेरि अलिअलि यसो मेसो पाउँदा यही ठाउँमा उहाँहरूले पुर्न पाउने।
अर्का स्थानीय देवीलाल लामिछानेको पनि त्यस्तै गुनासो छ। उनले उच्च अदालतले फेवाताल क्षेत्रका तिरो तिरेका र लाल पूर्जा भएका जग्गा हक भोग गर्न दिन आदेश दिए पनि महानगरले ज्यादती गरेर रोक लगाएको बताए। उनले जग्गाको रातो किताब सिरानीमा राखेर हिँडिरहेको बताए।
तपाईँको भर्खरै चाहिँ तपाईँको चाहिँ उच्च अदालतले पनि व्यक्तिका आफ्ना चाहिँ तपाईँको हक भोगका चाहिँ जग्गा सरकारी तिरोतिरेका जग्गाहरूमा स्वयंले चाहिँ प्रयोग आफ्नो चाहिँ हिसाबले आफ्नो चाहिँ चाहे अनुसारले उसले चाहिँ हक भोग गर्न पाउने, हक भोग गर्न दिनु भनेर उच्चले आदेश दिएको छ। तर ती कुराहरू सबै कागजमा सीमित भए। रातो किताब सिरानीमा हालेर हामी सुतिरहेका छौँ।
महानगरपालिकाले आफ्नो चित्त नबुझ्ने र पहुँच नपुग्नेलाई डोजर लगाएर रोक लगाएको उनीहरूको आरोप छ। महानगरका मेयर आचार्यले आफ्नो चित्त बुझाइदिनेलाई प्लटिङ गरेर जग्गा कारोबार गर्न खुला छाडेको आन्दोलित स्थानीयको भनाइ छ। उनीहरूले आवास क्षेत्रलाई मेयर आचार्यले हचुवाका भरमा सिमसार भन्दै स्थानीयलाई अनावश्यक दुःख र हैरानी दिँदै आएको दावी गरेका छन्। वर्षौंदेखि जमिनको उपभोग गर्दै महानगरमा तिरो तिर्दै आएका जग्गा धनीलाई आफू खुसी भोगचलन गर्न रोक लगाउन नपाउने उनीहरूको माग छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशासन र विकासको बाटोमा देशलाई लैजानुपर्ने अहिलेको आवश्यकता भएको बताउनु भएको छ। आज नेकपा एमाले जिल्ला कमिटी कास्कीको 11औं जिल्ला अधिवेशनलाई पोखरामा सम्बोधन गर्दै उहाँले अहिले नयाँ सत्ता समीकरणमा एमाले पनि रहेको भन्दै पार्टीका आफ्ना उद्देश्य र नीति नछोडिकन राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने, सुशासन र विकासको बाटोमा देशलाई लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले देशलाई राम्रो बाटोमा लैजाने अभिभारामा आफूहरू सफलतापूर्वक अघि बढेको जिकिर गर्नुभयो।
गठबन्धन नीतिहीन त्यो एमाले विरोधी, देश विरोधी कुरा हो त्यो गठबन्धन भनेको। नेकपा एमाले अहिले नयाँ समीकरणको सरकारमा छ, तर पार्टी आफ्ना आफ्ना छन्, पार्टीका आफ्ना आफ्ना नीति छन्, पार्टीका आफ्ना आफ्ना उद्देश्य छन्।
अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लैको बहुमत आउने गरी लाग्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो।
आफ्ना।
ठूला माछा भन्दै कृष्ण बहादुर महरालाई पक्राउ गरे पनि थुन्न नसक्दा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठिरहेका बेला अहिले फेरि वाइट बडी प्रकरण चर्चामा आएको छ। विशेषतः दल हेरेर फाइल खोल्ने विगतकै उदाहरणका बीच यो प्रकरणमा अख्तियारले चासो देखाएको हो, जहाँ कङ्ग्रेस सभापति शेरबहादुर देउवासम्म जोडिने दृश्यले फाइल के हुन्छ, किन यही समयमा अघि बढ्यो भन्ने विषयमा विभिन्न विश्लेषणहरू भइरहेका छन्। एक रिपोर्ट।
व्हाइट बडी विमान खरिदमा संलग्नहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। बिहिबार विशेष अदालतमा दायर भएको मुद्दामा 1 अर्ब 47 करोड 10 लाख बिगो माग दावी गरिएको छ भने तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही लगायतका 32 जनालाई अभियुक्त बनाइएको छ। व्हाइट बडी विमान खरिद प्रक्रिया अघि बढ्ने बित्तिकै अख्तियारमा भ्रष्टाचार सम्बन्धी उजुरी परेको यो काण्डमा अहिले ठूला माछा शाही देखिएका छन्। केही समय अघिसम्म प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी जति पनि सक्रिय हुन नसकेको आरोप खेपेको अख्तियारको तदारुकता र त्यसको नेतृत्व एमाले छानेको व्यक्ति हुनुलाई यो मुद्दालाई चासोपूर्ण रूपमा हेरिएको छ। दुई पटक कर्णाली प्रदेशसभा सदस्य बनेका तथा अघिल्लो पटक मुख्यमन्त्री भएका जीवनबहादुर शाही नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पनि हुन् भने यो लहरो सभापति शेरबहादुर देउवासम्म पुग्ने बताइँदै आएको छ। 2074 जेठ 24 गते देउवा प्रधानमन्त्री भएको 4 दिनपछि 29 गते व्हाइट बडी खरिदको रकम भुक्तानीका लागि सटही सिफारिसको निर्णय भएको थियो। त्यति बेला देउवा नै पर्यटन मन्त्रालयको नेतृत्वमा थिए भने यसकारण उनको नाम समेत यसमा जोडिँदा यसलाई काङ्ग्रेस सक्ने काण्डका रूपमा अन्य दलहरूले व्याख्या गरिरहेका छन्। अझ सार्वजनिक लेखा समितिले तत्कालीन पर्यटन सचिव तथा हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई पनि दोषी ठहर गरेको थियो। तर मुद्दा अघि बढाउँदा आफूलाई जोगाउने उनको यो कदमले कतै यो विगतमा झैँ अख्तियारले मुद्दा चलाउनु सुनपानी छर्कनु हो भन्ने भाष्यतर्फ नै अघि बढेको त होइन भन्ने प्रश्न समेत छ।
नेपाल वायु सेवा निगमको वाइट बडी विमान खरिदमा भएको अनियमितताका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दर्ता गराएको छ। यसमा 24 जना नेपाली सहित 8 जना विदेशी गरी जम्मा 32 जनालाई प्रतिवादी बनाइएको छ र यसको कुल बिगो 1 अर्ब 47 करोड 10 लाख 85,482 रुपियाँ 85 पैसा मागदाबी सहितको आरोपपत्र दर्ता भएको छ।
हुन त राजनीतिक आधारमै भए पनि ठूला प्रकरणका फाइल खोलिनु आम नागरिकका लागि सकारात्मक नै हो, तर निष्कर्षमा पुर्याउने भन्दा राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्ने अवस्थाले भने यो चर्चाको विषयभन्दा माथि पुग्नमै शङ्का छ। यही कारण विगतमा ओलीले भने झैँ देशको राजनीति पाकिस्तानी मोडलमा अघि बढेको हो भन्ने प्रश्न राजनीतिक वृत्तमा छ। आम नागरिक भने नाम जोडिएका पूर्व प्रधानमन्त्रीहरूमाथि कारवाही हुन्छ कि हुँदैन भन्ने प्रश्नको उत्तर खोजिरहेका छन्। जहाँ सुनकाण्डमा माओवादी, यति ओम्नी गिरिबन्धु टी स्टेट प्रकरणमा एमाले जोडिँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीमाथि प्रश्न छ। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल ललिता निवास जग्गा प्रकरणमा जोडिँदा त्यही क्लबका देउवा भने बच्दै आएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको तार घरसम्मै पुग्ने चर्चाका बीच त्यसबाट पनि बचेका उनलाई सोझै डाम्न सकिने बाटो भनेको वाइड बढी नै भएको पूर्व काङ्ग्रेस स्वर्णिम वाग्लेलाई राम्रोसँग थाहा छ। फलत अहिले जीवनबहादुर साइजसम्म मात्रै पुगेको यो लहरोले देउवा साइजमा आउने उनीहरू पक्का छन्।
जुन प्रतिपक्षीको संसद अवरोध खुलाउनेदेखि साइजमा ल्याउने अस्त्रका रूपमा प्रयोग हुने पक्का हुँदा ओलीले त प्रश्न नै उठाइसकेका छन्, जसबाट यसको संयोग काले काले मिलेर खाउँ भालेको नयाँ संस्करणसँग जोडिएको विश्लेषण सुरु भएको छ। अझ संयोग त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन मागिरहेको नेपाली काङ्ग्रेस र उसकै नेता जोडिएको यो फाइल खुल्नुमा छ, जसलाई बल पुर्याउने गरेर रविलाई छानबिन गर्ने भए व्हाइट बडीलाई अघि बढाउन तयार हो भन्दै घुमाउरो धम्की त रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले यसअघि नै दिएका थिए।
सुनदेखि व्हाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामक्सम्म, मनी लन्ड्रिङदेखि करछलीसम्म, झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिग बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त।
कोसँग कुन मुद्दा भन्दा पनि उनीहरू कारवाहीमा पर्छन् कि पर्दैनन् मुख्य विषय यो हो। तर विपक्षीलाई तह लगाउने गरी अघि बढ्ने दलहरूको शैलीले यस्ता फाइलहरू खुल्ने तर आफ्नो स्वार्थ पूर्ति गरेर डिसमिस गर्ने प्रवृत्ति बढिरहेको छ, जसले गिरिबन्धु टी स्टेट होस् कि व्हाइट बडी सबैमा तल्लो तहका कर्मचारी र केही कमजोर नेता बलिको बोको बन्ने गरेको विगतबारे आम नागरिक जानकार नै छन्, जसले प्रधानमन्त्री नै भए पनि अनुसन्धान गर्ने र सुशासनको प्रत्याभूति गर्ने सरकारका मन्त्रीहरूको भनाई बाणी विलासमै सीमित छ।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई टुङ्गोमा पुर्याउन कानुन न्याय तथा मानवाधिकार समितिले सक्रियता देखाएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई समितिबाट छिटोभन्दा छिटो पारित गर्ने उद्देश्यका साथ कानुन न्याय तथा मानवाधिकार समितिले दफावार छलफललाई तीव्रता दिएको हो। केही दिनअघिदेखि विधेयकमा परेको संशोधनको सम्बन्धमा सम्बन्धित मन्त्रालय तथा निकायहरूसँग छलफल गरिरहेको समितिले आज मात्रै 5वटा मन्त्रालयसँग सम्बन्धित विषय तथा दफावारहरूमा छलफल गरेको छ।
यस विधेयकको दफावार छलफल हुँदा निष्कर्षमा पुगेका विषयलाई सोही अनुसार गर्ने र निष्कर्षमा पुग्न बाँकी रहेका विषयलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सम्बन्धित मन्त्रालयसँग थप छलफल गर्ने र आगामी दिनमा बस्ने समितिको कुनै बैठकमा फेरि छलफल गरी निष्कर्षमा पुग्ने बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउँदछु।
आजको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा वन तथा वातावरण मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, खानेपानी मन्त्रालय, गृह मन्त्रालयसँग सम्बन्धित विषय एवं दफाहरूका सम्बन्धमा छलफल गरेको छ। छलफलका क्रममा सम्बन्धित मन्त्रालयका मन्त्रीहरू तथा सचिवहरूको उपस्थिति रहेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
बाँकी समाचारका साथमा
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दुई समूह बीचको भिडन्तले अशान्त बनेपछि सुनसरीका 5वटा स्थानीय तहमा कर्फ्यू आदेश जारी गरिएको छ। आज मध्याह्न 12 बजेदेखि हरिनगर गाउँपालिका र देवानगञ्ज गाउँपालिका वडा नम्बर 1 र 7 मा निषेधाज्ञा जारी गरिएको थियो। तर स्थिति नियन्त्रणमा लिन समस्या भएपछि साँझ 5 बजेदेखि 5 स्थानीय तहमा सुनसरी प्रशासनले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको हो। शान्ति सुरक्षाको संवेदनशीलतालाई मध्यनजर राखी सम्भावित क्षति कम गर्न तथा सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न हरिनगर, देवानगञ्ज, कोशी, भेकराहा, नरसिंह र सुदूर मनुकामना इनरुवा नगरपालिका क्षेत्रमा कर्फ्यू लगाइएको कामुक प्रमुख जिल्ला अधिकारी वेदराज फुयालले जानकारी दिनुभयो। कर्फ्यूका क्रममा अनावश्यक क्रममा सुरक्षा निकायसँग समन्वय गरेका बाहेक आवत जावत बन्द, भेला हुन र सामूहिक रूपमा गरिने कुनै पनि कार्यक्रम नगर्न प्रशासनले आग्रह गरेको छ। यदि आदेश उल्लङ्घन गरेको पाइएमा कानुन बमोजिम कारवाही हुने प्रशासनले जनाएको छ। हरिनगर क्षेत्रमा कर्फ्यू लगाइए पनि स्थानीयले प्रदर्शन नरोकेपछि बिहानैबाट स्थिति तनावग्रस्त बनेको थियो। त्यहाँको अवस्था अझै पनि सामान्य बन्न सकेको छैन। हरिनगरको मुख्य बजार भुटहा बिहानैबाट तनावग्रस्त बनेको छ। हिन्दू र मुस्लिम समुदाय दोहोरा भिडन्तमा उत्रिएपछि अवस्था नियन्त्रण बाहिर गएको हो। प्रदर्शनकारीले गाउँपालिकाको कार्यालय, इलाका प्रशासन कार्यालय र प्रहरी पोस्टमा क्षति पुर्याएका छन्। सुनसरी प्रहरीले दिएको जानकारी अनुसार 51 राउन्ड भन्दा बढी हवाई फायर भइसकेको छ। झडपमा परी 16 जना प्रहरी र 7 जना प्रदर्शनकारी घाइते भएका छन्। उनीहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेका छन्। बिहिबार एसएई परीक्षाको क्रममा हरिनगर गाउँपालिका 1 मा रहेको बालकृष्ण माविमा भएको कुटपिटपछि दुई समुदायका बीचमा तनाव बढेको हो। बिहिबार साँझ स्थानीय जीवन महेतामाथि कुटपिट भएको थियो। कुटपिटपछि दुवै समूहका बीचमा झडप भएको थियो। प्रदेश सरकारहरू अस्थिरताको अखडा बनेको भन्दै संघीयतामाथि नै प्रश्न उठेका बेला एक वर्ष पुग्न नपाउँदै सरकार परिवर्तनको खेल सुरु भएको छ। कतिपय प्रदेशको अस्थिरता केही समयका लागि टिक्ने देखिए पनि केही भने सरकार गठनको अन्तिम विकल्पमा पुग्ने देखिएका छन्। के तीनवटा प्रदेश मध्यावधिमा जाँदैछन् त? एक रिपोर्ट।
केन्द्रमा झाँगिएको अस्थिरताको प्रभाव प्रदेशसम्मै पुग्दा केही प्रदेश मध्यावधिकै संघारमा पुगेका छन्। केही प्रदेशमा अन्तिम विकल्पमा पुगिसकेका सरकार समेत ढाल्ने प्रयास हुनुले सत्ता स्वार्थको पराकाष्ठा छरपष्ट भएको छ। मधेस, लुम्बिनी, बागमती र कर्णाली प्रदेश सरकार तत्कालका लागि सुरक्षित रहे पनि कोशी, गण्डकी र सुदूरपश्चिम भने मध्यावधिकै संघारमा पुग्ने जोखिम बढेको छ। कोशीमा संविधानले दिएको अन्तिम विकल्प धारा 168(5) अनुसार सरकार बने पनि एमाले लगायत दलहरू केदार कार्की नेतृत्वको सरकार ढाल्न अघि सरेका छन्। त्यसका लागि उनीहरूले हस्ताक्षर सङ्कलन नै सुरु गरेको समेत बुझिएको छ। एमाले यस्तो अवस्थामा पुगेको छ कि गत असोज 27 गते आफैले बनाइदिएको कार्की नेतृत्वको सरकार अहिले आफै ढाल्नुपर्ने अवस्था बनेको छ। नेपालको संविधान 2072 को धारा 168(7) मा उपधारा 5 अनुसार नियुक्त मुख्यमन्त्रीले विश्वासको मत पाउन नसकेमा मध्यावधि निर्वाचन घोषणा हुने उल्लेख गरिएको छ। यो उपधारालाई दलहरूले आफू अनुकूल हुने गरी व्याख्या गरिरहेका छन्। कंग्रेसले कार्कीलाई असफल पारे मध्यावधि निर्वाचनमा जानुपर्ने चेतावनी दिइरहँदा एमाले भने कार्कीले विश्वासको मत पाएर 6 महिना सरकार चलाइसकेकाले अर्को विकल्पले बहुमत देखाउन सके सरकार बन्न सक्ने दावी गर्छ। कानूनका जानकारहरू समेत यो तर्कमा सकारात्मक देखिन्छन्।
मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा मुख्यमन्त्री नियुक्त हुन नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सरकारलाई विघटन गरी 6 महिनाभित्रमा चुनाव गराउने भनौँ। उसले विश्वासको मत प्राप्त गर्न नसकेमा अथवा मुख्यमन्त्री नियुक्ति नभएमा पो गर्ने त। उहाँ भइसकेपछि यो 5 सक्यो, अब फेरि पोजिसन कहाँ आउँछ? तल सुरुवातको अवस्थामा आउँछ।
कोशीमा मध्यावधिको सम्भावना नरहेको र अर्को सरकार बन्न सक्ने नजिर पनि प्राप्त भएको छ। सुदूरपश्चिममा संविधानको धारा 168(3) अनुसार ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री नियुक्त भएका कमलबहादुर शाहले विश्वासको मत पाउन नसक्दा उपधारा 5 अनुसार सरकार गठनका लागि आह्वान हुने धेरैको विश्लेषण थियो। तर प्रदेश प्रमुखले उपधारा 2 अनुसार नै सरकार गठनको आह्वान गरेका छन्। यस्तो हुनुलाई प्रदेश प्रमुख कार्यालयले शाहले 14 महिना सरकार चलाइसकेकाले अगाडिकै विकल्पमा फर्किन समस्या नरहेको रूपमा अर्थ्याएको छ। यसले पनि नयाँ सरकार गठन भएको एक महिनामा विश्वासको मत नपाए मात्रै अर्को विकल्पमा जान सकिने स्पष्ट सन्देश दिएको छ। यसो गर्दा पनि सुदूरपश्चिममा सरकार गठन गर्न सहज भने देखिँदैन, किनभने 7 सांसदसहित निर्णायक मानिएको नागरिक उन्मुक्ति पार्टीभित्र सरकारमा जाने नजाने बारे विवाद छ। एक सिट रहेको राप्रपाले कुनै पनि गठबन्धनलाई समर्थन नगर्ने निर्णय गरेको छ। यसरी निकट भविष्यमै उपधारा 5 को विकल्पमा सरकार गठनको प्रक्रिया पुग्ने देखिँदा अस्थिरताले झनै प्रश्रय पाउनेछ। यसलाई मुख्यमन्त्रीहरूले नै केन्द्रीय नेतृत्वकै कारण अस्थिरता बढेको र संघीयतामाथि नै प्रश्न उठेको रूपमा बुझेका छन्।
अहिले जता हेऱ्यो उतै अस्थिरता छ, जता हेऱ्यो उतै अस्थिरताको बादलले छाएको छ। साँच्चै राजनीतिमा ग्रहण लागेको हो कि, राजनीतिमा सङ्घीयतामा ग्रहण लागेको हो कि, हामीले बनाएको ऐन कानुनमा ग्रहण लागेको हो कि भन्ने जस्तो देखिन्छ। त्यही हुनाले यो ग्रहणलाई हटाउने तपाईँ हाम्रो कर्तव्य हो। हामीभन्दा माथिका नेतालाई घचघच्याउनै पनि तपाईँहरू हाम्रो कर्तव्य हो। कता कता व्यवस्था नै फेल हुने अवस्था पनि देखिन्छ। यो व्यवस्थालाई सम्हाल्ने पनि तपाईँ हाम्रो अवस्था हो।
यस्तै सकसमा छ अहिले गण्डकी प्रदेश सरकार। अहिलेको गठबन्धनले केन्द्रमा राप्रपालाई बाइकट गर्दाको परिणाम गण्डकीमा नमज्जाले देखिरहेको छ, किनभने अहिले उपधारा 2 अनुसार मुख्यमन्त्री बनेका सुरेन्द्र पाण्डेले राजीनामा दिएर उपधारा 3 अनुसार फेरि ठूलो दलको हैसियतमा मुख्यमन्त्री बन्दैछन्।
तर यही अवस्थामा उनले विश्वासको मत पाउने अवस्था नबनेकाले उपधारा 5 मा प्रक्रिया पुग्ने निश्चित छ। उपधारा 5 मा कुनै पनि सांसदलाई दलीय व्हिप नलाग्ने भएकाले केही समयका लागि सरकार बन्न सक्ने सम्भावना देखिन्छ। यद्यपि त्यसका लागि 2 सिटसहित निर्णायक रहेको राप्रपा फकाउनु जुनसुकै पनि गठबन्धनलाई आवश्यक देखिन्छ। यसबाहेक एमाले माओवादी दीपक मनाङे, काङ्ग्रेस माओवादी, काङ्ग्रेस एमाले मिल्ने अर्को समीकरणका सम्भावना समेत छन्, जुन तत्काल सम्भव छैन। यसबाहेक माओवादीको चुनाव चिन्हबाट जितेका नेपाल समाजवादी पार्टीका एक सांसदलाई अलग्याएर दीपक मनाङे समेतलाई मिलाएर सरकार बनाउने प्रयास भइरहेकै बेला राप्रपा फकाएर सरकार बनाउने प्रयासमा एमाले पनि लागेको छ।
पहिलो कुरा त हामी आफूलाई वामपन्थी भन्नेहरूको सङ्ख्या 31 छ, हामीलाई चाहिएको 31 हो। हामी हिजो राप्रपासँग सहकार्य गऱ्यौँ, उहाँहरूका नीति र विचारहरू हामीसँग मिलेन, हाम्रा नीति र विचार उहाँहरूसँग मिलेन। उहाँहरूका मिल्ने विचार र हाम्रा मिल्ने विचारको आधारमा कमन मिनिमम प्रोग्रामको बटम लाइनबाट हामीले काम गऱ्यौँ र हामीले काम गरिन्जेलसम्म कहिल्यै पनि राप्रपाले पनि असजिलो फिल गरेन, हामीले पनि गरेनौँ। त्यसकारण उहाँहरू मैले बुझेसम्म मध्यावधिको अवस्थामा जानुहुन्न। त्यसपछि हामीसँगै उहाँसँग हामी या हामीसँग उहाँ भनौँ, हामी सँगै हुन्छौँ, यो मलाई विश्वास।
यसरी हेर्दा प्रदेशहरूको राजनीति केही दिन गरमाउने निश्चित छ। त्यसमाथि संविधानको आफू अनुकूल भइरहेको व्याख्याले थप जटिलता थपिँदै गइरहेको छ। प्रदेशमा पुरानै उपधारामा फर्किएर सरकार गठन हुँदा फेरि अदालतको विषय बन्ने सम्भावना छ। यसले काङ्ग्रेस एमाले नमिल्दासम्म देशले अस्थिरताको राजनीतिमा जकडिनुपर्ने तथ्यलाई समेत थप बलियो बनाइदिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमा अभिलेखहरूको क्षति पुर्याए 3 वर्ष कैद र 1 लाख रुपैयाँसम्मको जरिवानाको प्रस्ताव गरिएको छ। अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमा सो प्रस्ताव गरिएको हो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुरु भएको छलफलका क्रममा समितिको बैठकमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले उहाँले विद्युतीय रेकर्डलाई पनि अभिलेखको रूपमा राख्ने विधेयकको उद्देश्य रहेको बताउनुभयो। अभिलेखहरूको क्षति पुर्याउँदा 5000 सम्मको जरिवाना र 3 वर्षसम्मको कैद सजाय हुने गरेकोमा प्रस्तावित विधेयकमा कैदलाई 3 वर्ष नै कायम गरिएको र जरिवानालाई 1 लाखसम्म पुर्याउने प्रस्ताव गरिएको बताउनुभयो।
5000सम्म जरिमाना र बढीमा 3 वर्षसम्म कैद थियो अभिलेखहरूको चाहिँ कुनै हिसाबमा क्षति पुर्याउँदाखेरि भने त्यसलाई अलिकति परिमार्जन गरेर कैदलाई यथावत 3 वर्षसम्म नै राखिएको छ भने यो 5000सम्मको जरिमानालाई चाहिँ 1 लाखसम्म जरिमाना र 3 वर्षसम्म कैदको एउटा चाहिँ यो दण्ड सजाय र कसुरमा त्यो कुराहरू राखिएको छ।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले राष्ट्रिय सभाले पारित गरेको विधेयकमाथि छलफल हुनु सकारात्मक भएको बताउनुभयो।
अब बाँकी समाचार। सरकारको नेतृत्व गरिरहेको माओवादी यतिबेला कुहिरोको काग जस्तै बन्न पुगेको छ। ज्यानको बाजी थाप्दै एक दशक युद्ध लडेको माओवादीले सत्ता भोगसँगै पुराना एजेन्डा छाडिसकेको छ। सत्ता र स्वार्थमा भुलेको माओवादी निर्वाचनमा उम्मेद्वार उठाउन समेत नसक्ने अवस्थामा पुगेको छ। एक रिपोर्ट।
सशस्त्र जनयुद्धलाई बिट मार्दै पहिलो संविधान सभा निर्वाचनमा होमिँदा देशै माओवादीमय भएको थियो। तर शान्ति प्रक्रियामा आएको 17 वर्ष पुरा हुँदै गर्दा न त माओवादीको त्यो रापताप नै बाँकी रह्यो, न त नाराहरू नै लागू हुन सके। हिजो सर्वहारा जनताको मुक्तिका लागि भन्दै जनयुद्ध लडेका माओवादीका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्डले पटक पटक सत्ता यात्रा गरे पनि जनताले मुक्तिको सास फेर्न सकेका छैनन्। देश र जनताको मुहार परिवर्तन गर्ने अठोटसहित प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा विराजमान छन्। आफ्नै नेतृत्वको सरकार भएका बेला भइरहेको हरेक काण्ड र प्रकरणमा माओवादीकै नेताहरूको नाम अग्रभागमा आउने गरेका छन्। पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा सुन प्रकरणमा जोडिएर प्रहरी कार्यालय धाइरहेका छन्। माओवादी नेता अपवादमा मात्रै विवादमा परेका छैनन्। प्रचण्डको सत्ता मोहका कारण पार्टी झन्झन खुम्चिँदै जाँदा नेता कार्यकर्ताले क्रान्ति हुन्छ र परिवर्तन सम्भव छ भन्ने माओवादी सत्ताको सुखशैलमा भुलेका छन्। नेता कार्यकर्ताले माओवादी हुँ भन्न नै लजाउनु पर्ने अवस्था सिर्जना भएको छ। कुनै समय बन्दुकको नालबाट क्रान्ति हुन्छ र परिवर्तन सम्भव छ भन्ने माओवादी सत्ताको सुखशैलमा भुलेको छ। शान्ति प्रक्रियामा आएपछि अपवाद बाहेक माओवादी नै सत्तामा छ।
तेस्रो दल भएर पनि माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री छन्। ठुला दल काङ्ग्रेस र एमाले आलो पालो माओवादीलाई बोक्न बाध्य छन्। तर केले चाउरिस मरिच आफ्नै रागले भने जस्तै माओवादी आफ्नै कारण खिँदै गएको छ। प्रचण्डको अस्थिर स्वभावले माओवादी विघटनकै डिलमा पुगेको छ। अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितका नेता सरकारमा भएका कारण समाजवादको आधार तयार पार्ने भाषण गर्दै आएका छन्। सामाजिक न्याय, सुशासन र समृद्धिको भाषण साट्न कुनै पनि कार्यक्रममा छुटाउँदैनन्, तर व्यवहारमा भने ठिक उल्टो भइरहेको छ।
हामीले झन्डै 62-63को आन्दोलनपछि 20 वर्ष गुजारेका छौँ। 20 वर्षमा धेरै ठुलो हो र 20 वर्षमा मध्यपूर्वका देशहरूले धेरै प्रगति गरे। 20 वर्षमा चीनले 1973, 74, 76देखि सुरुवात गरेर आर्थिक समृद्धि 20देखि 30 वर्षमा कायापलट गर्यो। हामीले सिक्नु पर्दैन र त्यसको निम्ति तपाईँले गरेको खबरदारी जायज छ। नेताहरूलाई सचेत बनाउने, खबरदारी गर्ने र अब चाहिँ दिगो विकास लक्ष्य भनेर हामीले जो 30सम्म भनेका छौँ त्यो समयसम्ममा केही न केही देशले एउटा ट्र्याक लिनुपर्छ र यी अल्झिएका कतिपय कानुनका मुद्दा र संविधानका मुद्दाहरू टुङ्गो लगाएर त्यतातिर जानको निम्ति सहमति गर्नुपर्छ। भलै बरु भागबन्डै गरेर खाऊ, तर जहाँगिरले केही पाउने गरी गर भन्ने कुरामा तपाईँहरूको यो चाहिँ सभासदलाई म सम्मान गर्न चाहन्छु। अब देशलाई त्यता लानै पर्छ, अर्को कुनै पनि बाटो छैन।
प्रधानमन्त्रीको कुर्सीका लागि हरेकपल्ट त्याग गर्दै आएका प्रचण्डले माओवादीको आधारभूमि मानिने कर्णालीको नेतृत्व नै एमालेलाई सुम्पिन पुगे। इलाममा हुने उपनिर्वाचनमा पनि आफ्नो उम्मेद्वार नउठाई एमालेलाई नै सघाउने अवस्थामा पुगे। प्रचण्डले आफ्नो स्वार्थका लागि हरेक ठाउँमा सत्ताको बार्गेनिङ गर्दै गर्दा पार्टी उपाध्यक्ष जनार्दन शर्मा रुष्ट बनेका छन्। राजनीतिक विश्लेषकहरूले भने प्रचण्डको आलोचना गर्ने नेता माओवादीमा लामो समय टिक्न नसक्ने बताउँछन्।
होइन, मैले धेरैचोटि भनिसकेँ, अब जनार्दनजी चाहिँ माओवादी पार्टीमा चाहिँ बसिराख्न सक्नुहुन्न र बस्न नदिने स्थिति बनाइन्छ अनि बस्न सकिँदैन। किनभनेदेखि जब मान्छेले आफ्नो स्पेस खोज्न थाल्छ र स्पेस नभेटेपछि त अनि त्यो मान्छेले त त्यहाँनिर त स्पेस नभएको ठाउँमा कसरी बस्ने र? कुनै दिन पनि जनार्दनजीले चाहिँ माओवादी पार्टीबाट निस्केर जानुभयो अथवा पार्टी फुटाउनु भयो भने त्यसमा अचम्म मान्ने कुरै छैन।
प्रचण्ड सत्ता र शक्तिका लागि बालुवाटार र सिंहदरबारमा केन्द्रित हुँदा अन्य नेता कार्यकर्ता विरक्तिएका छन्। पार्टी बालुवाटार र सिंहदरबार केन्द्रित भएकै कारण माओवादी सङ्गठन निकै खुम्चिएको छ। जनता र माओवादी नेताबीचको दूरी वात्तै बढेको छ। गरिब श्रमजीवी वर्गको हितका लागि राजनीतिमा लागेको दावी गर्ने माओवादी नेताहरू व्यक्तिगत सम्पत्ति थुपार्ने होडमा छन्। राजनीतिक विश्लेषकहरू माओवादीमा व्यक्तिवादी प्रवृत्ति हाबी भएको र पार्टीलाई माथि उकास्ने सोच नै नभएको दावी गर्छन्।
माओवादी भनेकै प्रचण्ड हो, प्रचण्डजीले बुझेकै त्यही हो। म हुँ त माओवादी हो, म होइन त माओवादी होइन। र माओवादीको चाहिँ प्रचण्डजीलाई, माओवादी पार्टीको चाहिँ उहाँलाई त्यति मतलब भए जस्तो यो पार्टीलाई कहीँ पुर्याउनु पर्छ, यो पार्टी चाहिँ म यसरी यत्रो शहीद बनाएर यत्रा मान्छेहरूको कुर्बानीबाट आएको हो यो पार्टी, यो पार्टी त्यसै बनेको होइन भनेर भन्ने उहाँको मुखबाट कहिले सुनेको छ? अनि माओवादी भनेको त माओवादीको पर्याय नै प्रचण्डजी हो। त्यस कारणले उहाँलाई जोगाउनको लागि जे जे गर्नुपर्छ त्यो पार्टीले चुकाउनै पर्छ।
प्रचण्ड सङ्गठनात्मक रूपमा मात्र होइन, राजनीतिक र नैतिक रूपमा पनि कमजोर बन्दै गएका छन्। काङ्ग्रेससँग गठबन्धनमा आफूलाई असहज भएको महसुस गर्दै नयाँ समीकरणमा होमिएका प्रचण्ड नयाँ गठबन्धनबाट पनि सन्तुष्ट छैनन्। प्रचण्डलाई अहिले थाल खाउँ कि भातको अवस्था सिर्जना भएको छ। गरिब श्रमजीवी जनताले देशमा सरकार भएको महसुस नै गर्न पाएका छैनन्। यही अवस्था कायम रहने हो भने आगामी दिनमा माओवादी झन खुम्चने निश्चित छ। प्रचण्ड सत्ताको वरिपरि घुमिरहने र दोस्रो तहका नेताहरू हरेक काण्डमा तानिरहने प्रक्रिया बढ्दै जाने हो भने कुनै समय एमाले भने जस्तै माओवादी टर्च बालेर खोज्नुपर्ने अवस्था सिर्जना नहोला भन्न सकिँदैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
ग्वार्को फ्लाइओभर निर्माणमा भइरहेको ढिलासुस्तीलाई लिएर स्थानीयहरूले निर्माण कम्पनीको ध्यानाकर्षण गराएका छन्। आज ललितपुरको ग्वार्कोमा निर्माणाधीन फ्लाइओभर जेठ मसान्तसम्म सकिसक्न आग्रह गर्दै स्थानीयहरूले ध्यानाकर्षण गराएका हुन्। उनीहरूले जेठ मसान्तसम्म काम सम्पन्न गरिसक्नुपर्ने भए पनि त्यो अनुसारका योजना बनाएर काम नगरेको बताए। फ्लाइओभरको निरीक्षण र स्थानीयहरूलाई साथ दिन पुग्नुभएका बागमती प्रदेशका सांसद रामकृष्ण चित्रकारले परियोजना निर्माणमा धेरै नै ढिलासुस्ती भइरहेको बताउनुभयो।
साह्रै नै यो ढिलासुस्ती भयो। यो परियोजना यो 90 नहुने परियोजना हो र अहिले यो परियोजना समयमै निर्माण हुन नसक्दाखेरि काठमाडौँ उपत्यका भरिकै ट्राफिक सिस्टममा प्रणालीमा यसले असर पारेको छ र यहाँको स्थानीय जनतालाई त यति धेरै ठुलो मर्का छ कि दैनिक जीवन पनि सहज रूपमा त अगाडि बढाउन सकिरहेको अवस्था छैन। र आज हामी यहाँ आउनुको मूल ध्येय भनेको सरकारलाई र खास गरेर यो सडक विभाग र त्यो अन्तर्गतको यो गुणस्तरीय यो अनुसन्धान केन्द्र छ, त्यसको यो त पाइलट प्रोजेक्टको रूपमा यो सञ्चालन गरिरहेको छ। उहाँलाई त ध्यान आकर्षण गरेर यसलाई तिनै सिफ्टमा काम गर्ने र एउटा एक्सन प्लान बनाएर जेठ मसान्तभित्रमा उहाँले सघाउने भनेर जुन खालको प्रतिबद्धता केही हप्ता अगाडि उहाँले गर्नुभएको थियो, त्यसलाई कार्यान्वयन गर्नको लागि के कसरी काम गरिरहेछ भन्ने त्यो पनि हामी स्थलगत निरीक्षण गर्न आएको।
यता निर्माण कम्पनीले भने केही समय यता 24 घण्टा काम गरिरहेको बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले प्रदेश र स्थानीय सरकारलाई शिक्षामा लगानी बढाउन आग्रह गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमबारे छलफल भइरहेका बेला उहाँले प्रदेश र स्थानीय सरकारलाई शिक्षामा प्राथमिकता दिई बजेट ल्याउन ध्यानाकर्षण गराउनु भएको हो। आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री श्रेष्ठले शिक्षालाई निशुल्क रूपमा उपलब्ध गराउने कुरा सङ्घीय सरकारको मात्रै जिम्मेवारी नभएकाले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्ने काम प्रदेश र स्थानीय सरकारको पनि हुनुपर्ने स्पष्ट पार्नुभयो। उहाँले आफूले शिक्षामा बजेट बढाउन अर्थ मन्त्रालयसँग पनि कुरा गरिरहेको उल्लेख गर्दै प्रदेश र स्थानीय तहले पनि यसका लागि बजेट बढाउने विषयलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता औल्याउनुभयो।
र तिनै तहको सरकारमा राष्ट्रिय मापदण्ड अनुरूप काम गरिदिनुहोस् भनेर निवेदन गर्ने हो, हैन। अनि यो महत्त्वपूर्ण यो अनुरोध र यो निर्देशनको सम्बन्ध कहाँसम्म जान्छ, यसले कतिसम्म क्ल्यारिफाई गर्छ भन्दाखेरि यो एजुकेसन should be free भन्ने यो फेडरल गभर्मेन्टको मात्रै रेस्पोन्सिबिलिटी चाहिँ होइन। जसरी मैले अर्थ मन्त्रालयसँग गएर मलाई एडिसनल बजेट देऊ भन्छु नि, होइन, शिक्षाको लागि एडिसनल बजेट चाहियो, त्यसरी प्रदेशले पनि गर्नुपर्छ, त्यसरी स्थानीय तहले पनि गर्नुपर्छ। स्थानीय तहका प्रमुखहरूसँग कुरा गर्दाखेरि कोही कोही प्रमुखहरूले 24% उहाँहरूको स्थानीय बजेटको लगाउनु भएको छ, कसै कसैले लेस देन 5% लगाउनु भएको छ।
मन्त्री श्रेष्ठले विद्यालय सञ्चालन राष्ट्रिय मापदण्ड बनाउनका लागि सरकारलाई सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभएको छ।
अब आर्थिक समाचार। अर्थविद केशव आचार्यले विगतका लगानी सम्मेलनमा भएका प्रतिबद्धतालाई कार्यान्वयन गर्न नसक्ने सरकारले अर्को लगानी सम्मेलन गर्दा देशको बदनाम मात्र हुने बताउनु भएको छ। अर्थविद आचार्यले आगामी वैशाख 16 र 17 गते सरकारले गर्न लागेको लगानी सम्मेलनका विषयमा यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले सरकारले 2073 सालको लगानी सम्मेलन 14 खर्ब र 2076 सालको लगानी सम्मेलनमा 33 खर्बको प्रतिबद्धता आए पनि कार्यान्वयनमा राज्य संयन्त्र नलागेको बताउनुभयो। उहाँले लगानीका लागि आएका प्रतिबद्धता कार्यान्वयनका लागि चासो नराख्ने देशले पुनः लगानी सम्मेलनको नाममा तमासा देखाउँदा देशको बदनाम मात्रै हुने दावी गर्नुभयो। त्यस्तै अर्थविद आचार्यले लगानी सम्मेलन गर्ने उचित समय नभएको पनि धारणा राख्नुभयो।
किनभने म त यो सरकार फेरबदल हुनुभन्दा अगाडि नै भनिरहेको थिएँ है। किनभने नि तपाईँको निजी क्षेत्र खुसी छैन, किसान खुसी छैन। अब यहाँ मिटर ब्याज पीडित भनेका छन्, सहकारी पीडित भनेका छन्, लघुवित्त पीडित भनेका छन्, किसानहरू दुध फालिरहेछन् है। यस्तो बेलामा अब ब्याङ्कमा पैसा थुप्रेको छ। अहिले ब्याङ्कहरूले तपाईँ जानुभयो भने, प्रोजेक्ट लिएर जानुभयो भने 6 खर्ब रुपियाँ ऋण गर्नु दिन सक्छ। ब्याज 15-16% घटेर अहिले 10-11 आइसक्यो। अब यो यस्तै रह्यो भने 2-3 महिनामा एकल अङ्कमा आउँछ।
अर्थविद आचार्यले निजी क्षेत्र किसान खुसी नभएको र लघुवित्त सहकारी मिटर ब्याज पीडितहरू आन्दोलित भएको समयमा लगानी सम्मेलन सफल बनाउन समस्या हुने बताउनुभयो।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले भविष्यमा गाजाका नागरिकहरूलाई देखाउने व्यवहारबाट इजरायलको समर्थन वा विरोध गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनले बताएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई इजरायलले मानवीयता विषय बिर्सिएको खण्डमा अमेरिका इजरायल विरुद्ध कदम चाल्न बाध्य हुने बाइडेनले चेतावनी दिएका हुन्। गाजामा सहयोग पुर्याउने मानवीय कामदारहरू र गाजामा समग्र मानवीय अवस्थामा इजरायली हमलाहरू अस्वीकार्य रहेको उहाँले बताउनुभयो।
अब पालो खेल समाचारको। लज्जास्पद ब्याटिङसँगै नेपाल एले आयरल्यान्डसँगको दोस्रो एकदिवसीय खेलमा 114 रनको फराकिलो हार बेहोरेको छ। यससँगै 3 खेलको सिरिज आयरल्यान्ड एले एक खेल अगावै जित्न सफल भएको छ। 175 रनको लक्ष्य पछ्याएको नेपाल 16.5 ओभरमा 60 रनमा अल आउट भयो। नेपालका भीम सार्कीले 21 बलमा 2 चौका र 1 छक्का सहित सर्वाधिक 17 रन बनाए। विनोद भण्डारी 19 बलमा 2 चौका सहित 16 रनमा आउट भएका थिए। नेपालका 9 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। त्यसअघि त्रिवी क्रिकेट मैदान कृतिपुरमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको आयरल्यान्ड 38.4 ओभरमा 174 रनमा अल आउट भएको थियो। नेपाल ए र आयरल्यान्ड ए बीचको अन्तिम खेल आइतबार हुनेछ। भारतमा जारी एसएमएस फ्रेन्डसिप कप अन्तर्गत लिगको अन्तिम खेलमा नेपाल बडोडासँग पराजित भएको छ। बडोडाले दिएको 157 रनको लक्ष्य पछ्याएको नेपाल 18.4 ओभरमा अल आउट हुँदै 119 रन मात्र बनाएपछि खेल 37 रनले हारेको हो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको बडोडाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 156 रन बनाएको थियो। यो खेलमा हार बेहोरे पनि नेपाल यसअघि नै फ्रेन्डसिप कपको फाइनलमा पुगिसकेको छ भने बडोडा प्रतियोगिताबाट बाहिरिएको छ। यस प्रतियोगितामा बडोडाको यो पहिलो जित हो। अब फाइनलमा नेपाल र गुजरात एसोसिएसनको टिम आइतबार खेल्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। दुई समूहको भिडन्तले अशान्त बनेपछि सुनसरीका 5वटा स्थानीय तहमा कर्फ्यू आदेश जारी। प्रहरी सहित 25 जना भन्दा बढी घाइते, 51 राउन्ड हवाई फायर।
नयाँ समीकरणपछि लुम्बिनीमा माओवादीका महरा बने मुख्यमन्त्री। सुदूरमा बहुमतको सरकार गठनका लागि आह्वान। कोशीमा अन्तिम विकल्पको सरकार ढाल्ने एमालेको प्रयास।
उपनिर्वाचनका लागि भोलि उम्मेदवारी दर्ता। इलाम 2मा 79 मतदान स्थल र 149 मतदान केन्द्र रहने। पहिचानको मुद्दामा भोट खोज्ने उम्मेदवारीको होडबाजी।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक टुङ्गोमा पुर्याउन कानुन समितिको सक्रियता। एकैपटक 5 मन्त्रीसँग छलफल, अभिलेखमा क्षति पुर्याए 3 वर्ष कैदको प्रस्ताव।
र आयरल्यान्डसँगको एक दिवसीय खेलमा नेपाल 114 रनले पराजित। एक खेल अगावै आयरल्यान्डद्वारा सिरिज कब्जा। फ्रेन्डसिप कपमा भारतको बडोडासँग नेपाल पराजित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।